आजबाट संसदको बजेट अधिवेशन सुरु हुँदैछ।
हजुर हजुर,
अब बजेट अधिवेशनमा घम्सा घम्सी सत्ता पक्ष र प्रतिपक्षको बीचमा सहमति भएन, संसदीय छानबिन समिति गठन गर्न सरकार तयार भएन। तपाईँ के भन्नुहुन्छ?
अब केही न केही उपाय चाहिँ समाधान निकाल्नुपर्छ। बैठक चलिरहेछ, सभामुखले चाहिँ पटक पटक चाहिँ बैठक बसालिराख्नु भएको छ, सबैसित कुराकानी चल्दैछ, दलहरूको बिचमा पनि कुरा चल्दैछ। यसले कुनै न कुनै एउटा समाधान निकाल्छ।
समाधान निस्केन, लगातार बैठक भयो, बिना निष्कर्ष टुङ्ग्यो नि युवराजजी।
फेरि अब हिजो निस्केन आज निस्किन्छ नि फेरि।
आज कसरी निस्कन्छ? दलहरूको बीचमा विमति छ, सहमति हुन सकेन।
निस्किन्छ। विमति त पटक पटक विमति कैयौँ विमतिहरू भए पछि सहमतिमा पुग्ने परम्परा छ, रहँदै आएको छ। त्यसो भएर यो बजेट अधिवेशनलाई चाहिँ एउटा राम्रोसँग छलफल गरेर राम्रो बजेट तयार गर्ने दिशामा चाहिँ मुलुकलाई लैजानुपर्छ। यसमा प्रमुख प्रतिपक्षले पनि केही न केही समाधान खोज्ला, एउटा उपाय निक्लन्छ कुनै न कुनै।
तर सहकारी विवाद त तपाईँलाई थाहा छ नि, लहरो तान्दा पहरो थर्किँदैछ, धेरैको नाम मुछिँदैछ, सरकार छानबिन गर्न तयार छैन।
अब के छ भने नि, अब समग्रमा चाहिँ छानबिन गर्नेतिर जानुपर्छ। अब अहिले व्यक्ति किटान गरेर जाने कुरा चाहिँ ठिक होइन। अब विभिन्न ठाउँमा समस्या छन्, एकै ठाउँमा होइन, अनेक ठाउँमा समस्या छन्। त्यसो भएर एउटा समग्रमा सहकारीहरू चाहिँ ठिक ठाउँमा लैजानुको लागि छानबिन गरेर जाने एउटा चाहिँ सहमति बन्छ होला। तर एउटा व्यक्तिलाई किटान गरेर चाहिँ छानबिन समिति बनाउनुभन्दा समग्रमा छानबिन गर्ने, सबैलाई छानबिन गर्ने। त्यसो गर्दाखेरि अब कुन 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 व्यक्तिहरू पर्छन् पर्दैनन् त्यो तथ्य र प्रमाणको आधारमा निष्कर्ष निक्लन्छ। त्यसो भएर चाहिँ त्यसरी कुनै एउटा उपाय निक्लन सक्छ समाधानको बाटो।
होइन, कुनै एउटा उपाय निस्किन सक्छ, तर गाह्रो छ, कठिन छ, सङ्घर्ष छ, दलहरूको बिचमा द्वन्द्व छ, विवाद छ।
जति हामी त निकै ठुल्ठुला गाह्रा कठिनहरू पार गर्दै आएको हो नि, यस्ता धेरै समस्याहरू समाधान गर्दै आएका हौँ हामीहरू। त्यसो भएर यसलाई धेरै अल्झिनु हुँदैन यस्ता कुरामा।
होइन, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछिसकेपछि गृहमन्त्रीको नामको बारेमा तपाईँहरूले आपत्ति प्रकट गरिरहनु भएको छ, गृहमन्त्रीले गल्ती गर्नु भएको छैन, गृहमन्त्रीलाई क्लिन चिट दिनुपर्छ भनेर तपाईँहरू भनिराख्नु भएको छ, होइन?
होइन, त्यो समग्र छानबिन गर्दाखेरि चाहिँ क्लिन चिट पाउने नपाउने त्यति बेला थाहा हुन्छ नि। समग्र सबैको सहकारीका धेरै ठाउँमा समस्या छन् नि। गृहमन्त्रीको कुरा त यस्ता कुराहरू त धेरै ठाउँ उठ्छन्, तर वास्तविकता के हो भन्ने कुरा समग्र छानबिन गर्नुपर्छ।
होइन, गृहमन्त्रीको संलग्नताको बारेमा एमालेको मौनता छ, एमाले अध्यक्ष केपी शर्माले बचाउ गर्नुभएको छ, क्लिन चिट दिनुभएको छ, प्रचण्डले क्लिन चिट दिनुभएको छ, अनि महाधिवक्ताको कार्यालयले क्लिन चिट दियो, अहिले विवादमा हुनुहुन्छ महाधिवक्ता पनि।
यसको कुनै यसबारे कुनै समाधान निकाल्नुपर्छ, त्यति हो।
अनि समाधान कसरी निकाल्ने?
निक्लन्छ, अनेक उपाय हुन्छ। छानबिन समिति, समग्र छानबिन समिति बनाउनु पर्यो। सबै जहाँ जहाँ समस्या छन् ती सबै ठाउँमा हेर्नु पर्यो कि कुनै एउटा व्यक्ति विशेषमा अल्झिने होइन।
होइन, त्यसको लागि त राष्ट्रिय स्वतन्त्र पार्टी तयार हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले त भनिसक्यो,
अहिले व्यक्ति विशेषमा अल्झिने भन्दा पनि जहाँ अन्यत्र विभिन्न ठाउँमा पनि समस्या छन् त्यहाँ पनि अहिले उठिरहेको छ, त्यो पनि समस्या के हो तपाईँ सबै हेर्नुपर्छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भनिसक्नुभयो गृहमन्त्रीले कुनै पनि हालतमा छानबिन समिति गठन हुन सक्दैन।
त्यसो उहाँहरूले कुनै समाधान निकाल्नुहुन्छ, आज बैठक बस्नुहुन्छ, केही गर्नुहुन्छ, कुनै उपाय निक्लन्छ,
उपाय निक्लेन क्या युवराजजी?
निस्किन्छ, किन निक्लन्न?
होइन, तपाईँहरू छ नि सहकारी ठगी प्रकरणमा पीडितको पक्षमा कि पीडकको पक्षमा?
होइन, हामी सधैँभरि पीडितको पक्षमा हो। कुनै पनि त्यस्ता घोटालाहरू बदमासीहरू भएका छन् भने कोही पनि व्यक्ति चोखो हुनु हुँदैन, उम्किनु हुँदैन। त्यसको एउटा उपाय निक्लन्छ। यसबारेमा
तर तपाईँहरू त ठगहरूलाई संरक्षण गरिरहनु भएको छ।
गरेका छैनौँ, संरक्षण गरेका छैनौँ हामीले।
अब तपाईँहरू भनिरहनु भएको छ अहिलेको अवस्थामा पीडितहरूको बारेमा बोल्नुपर्ने, तपाईँहरू सञ्चालकहरूको बारेमा बोल्नुहुन्छ।
पीडितको पक्षमा हामी बोलिरहेछौँ। हामीले समग्र छानबिन हुनुपर्छ, जहाँ जहाँ समस्या छन् त्यहाँ त्यहाँ समस्या हल गर्नुपर्छ। जहाँ जहाँ भ्रष्टाचार यस्ता काण्डहरू कुनै पनि ठाउँमा छन् भनेदेखि त्यसको छानबिन गरेर टुङ्गो लगाउनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
होइन, हाम्रो देशमा छ नि संविधानमाथि पनि प्रहार हुन थाल्यो, हमला हुन थाल्यो, अब संविधानले काम गर्न छोडेको हो।
संविधानमाथि प्रहार भइरहेछन्, त्यसको प्रतिवाद गर्ने, संविधानको बचाउ गर्ने शक्ति पनि जबरजस्त रूपमा लागिरहेछ नि। त्यसो भएर संविधानमाथि प्रहार त विभिन्न समयमा हुने गर्छ, लोकतन्त्रमाथि प्रहार हुने गर्छ। लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा हामी सबै दृढतापूर्वक उभिएका छौँ। त्यसो भएर चाहिँ प्रहार गर्नेहरूले चाहिँ गर्छन्, तर उनीहरूलाई चाहिँ परास्त गर्ने काम पनि हामीले गर्छौँ।
अब के गर्ने? कोशी प्रदेशमा त्यस्तै भयो, संविधान विपरीत काम भयो भनेर भन्न थालिसके संविधानविदहरूले।
कहाँ जहाँ जहाँ संविधान विपरीत, नियम विपरीत भएको छ त्यहाँ त्यसलाई नियम कानुन बमोजिम हाम्रो जे विधि हो, प्रक्रिया हो, नियम हो, सोही अनुसार सबै ठाउँमा समस्याको समाधान खोज्नुपर्छ। विधि र पद्धतिको आधारमा नियम मिच्ने काम, संविधान मिच्ने काम कहीँ कसैबाट पनि हुनु हुँदैन। छोटकरीमा यति हो।
भइराखेको छ। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीलाई बर्खास्त गरिदिनु भयो, केदार कार्कीलाई, हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गरिदिनु भयो।
हो, कहाँ कहाँ के के गरेको छ चाहिँ संविधान बमोजिम छ भने त्यो ठिक छ, संविधान बमोजिम नियम बमोजिम छैन भने त्यो बेठिक छ। समग्रमा देशभरि यस्ता कुराको धेरै ठाउँमा होलान् नि घटनाहरू।
होइन, घटना त धेरै घटे युवराजजी।
हो, धेरै घटना होला। जुनसुकै घटना पनि संविधान बमोजिम, नियम बमोजिम, कानुन बमोजिम जो प्रक्रिया विधि हो त्यो विधिलाई मिचेर काम कसैले पनि गर्नुहुन्न। मेरो समग्रमा त्यही हो। त्यस्ता घटनाहरू धेरै ठाउँमा होलान्, ती सबै ठाउँको समस्याको समाधान भनेको नियम बमोजिम, कानुन बमोजिम, विधि बमोजिम सबै चल्नुपर्छ, त्यही हो।
होइन, सर्वोच्चमा थुप्रै छ प्रदेशका राजनीतिक व्यक्तित्वहरू। अब धमाधम प्रदेशका मुख्यमन्त्रीहरू कहाँ पुग्यो भन्दाखेरि सर्वोच्च पुग्न थाले।
जहाँ जहाँ
हेर्नुहोस् त,
अब गएछन्, अब नियम पुग्दैन, कानुन पुग्दैन भने सर्वोच्च कोही जान्छन् भने जान कसैलाई रोक्ने कुरा हुँदैन। अन्तिममा चाहिँ सर्वोच्चमा गयो भने मुद्दा सर्वोच्चले हेर्छ, त्यो निर्णय सर्वोच्चले जे गर्छ त्यही मान्नुपर्ने हुन्छ।
अब संहिता पनि काम नलाग्ने भयो है।
होइन, किन काम नलाग्ने? सङ्घीयता काम लाग्छ।
संहितामा समस्या नै समस्या आयो नि त।
अब समस्याहरू छन्, समस्या विभिन्न ठाउँमा छन्, समस्या कहाँ छैन?
संहिता आज जनताको लागि होइन।
सम्पूर्ण हरेक
संहिता आज के भयो तपाईँलाई थाहा छ?
थाहा छ सबै।
ठुला ठाला नेताहरूको लागि मुख्यमन्त्री बन्ने, मन्त्री बन्ने, कमाउने खाने भाँडो हो।
हो, त्यो भाँडो बनाउनु हुँदैन। कमाउने भाँडोको रूपमा चाहिँ कुनै हालतमा लिनु होइन। सङ्घीयता जनताको पक्षमा, राष्ट्रको पक्षमा, सम्बन्धित क्षेत्रको प्रदेशको चाहिँ राम्रो विकास निर्माण होस्, जनताले परिणाम प्राप्त गरून्, त्यो ढङ्गले चाहिँ सङ्घीयतालाई लगाउनुपर्छ। सङ्घीयताको मर्म र भावना विपरीत कोही पनि चल्नु हुँदैन। कोही समस्या छन् भने त्यसलाई समाधान गरेर जानुपर्छ, त्यो प्रयत्न भइ पनि रहेछ। सङ्घीयता खराब होइन, सङ्घीयतालाई चाहिँ खराब गराउने, सङ्घीयतालाई असफल गराउने प्रयत्नहरू भइरहेछन्, त्यसमा सबै सजग हुनुपर्छ। त्यही अनुसार आफ्ना क्रियाकलाप गतिविधिलाई अगाडि बढाउनुपर्छ।
होइन, संहिताको चाहिँ कुरूप रूप बाहिर आयो क्या, व्यथिति प्रदेशमा विकृति समस्या।
सङ्घीयताको कारण होइन, सङ्घीयता कारण होइन, सङ्घीयतालाई लागू गर्ने सन्दर्भमा हामीमा भएका कमजोरीहरू, राजनीतिक पार्टीहरूमा भएका कमजोरीहरू, सम्बन्धित ठाउँका सरकारले गरेका चाहिँ राम्रो काम गर्नु नसक्नुको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ कतिपय मान्छेहरूले सङ्घीयता नै खराब हो भनेर भन्छन्। त्यस्तो होइन, सङ्घीयता खराब होइन, संविधान खराब होइन, लोकतन्त्र खराब हुन सक्दैन। तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुरामा, कार्यान्वयन गर्ने कुरामा समस्याहरू छन्, त्यसलाई सुधार्नुपर्छ।
होइन, हाम्रो देशमा छ नि दलका नेताहरू सुध्रेनन् क्या, सप्रेनन्, समस्या आयो।
अब नसुध्रिकन सुखै छैन, सुध्रिनुपर्छ, करेक्सन गर्नुपर्छ। जहाँ जहाँ समस्या छन्, जसले गल्ती गरेका छन्, कमजोरी गरेका छन्, आत्मालोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। हरेक राजनीतिक पार्टीहरूले त्यसरी जानुपर्छ। हरेक नेताहरू, हरेक कार्यकर्ताहरू, सबै पार्टीहरू आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ। काम गर्ने, आत्मसमीक्षा गर्ने, राम्रो कुराहरूबाट चाहिँ त्यही अनुसारको सकारात्मक शिक्षा लिने, कमजोरी भएपछि त्यस्ता कमजोरी नदोहोऱ्याउने, यो तरिकाले नै अगाडि बढ्नुपर्छ लोकतन्त्रमा। पार्टीभित्र पनि त्यस्तै हो, सरकार सञ्चालन गर्दाखेरि पनि त्यही हो। निरन्तर आत्मसमीक्षा, कामको आत्मसमीक्षा निरन्तर गरिरहनुपर्छ र निरन्तर रूपमा आफूलाई सच्याउनुपर्छ, करेक्सन गर्दै जानुपर्छ, अनि मात्रै लोकतन्त्र सुदृढ हुन्छ।
होइन, लोकतन्त्र त तपाईँहरूले छ नि यति कमजोर बनाइसक्नुभयो। लोकतान्त्रिक मूल्य र मान्यतामा कोही हिँड्दैनन् होइन। नेपालमा छ नि विधिको शासनको पक्षमा कोही छैनन्। तपाईँले राम्रोसँग हेर्नु भएको छ, सबलाई कमाउनु छ, लुट्नु छ, भ्रष्टाचार गर्नु छ, खानु छ, जनताको समस्याको बारेमा कसैलाई चिन्ता छैन।
अब के छ भने ऋषिजी, अब संसारको जहाँ पनि लोकतन्त्रमा चाहिँ कमजोरीहरू पनि मान्छेहरूले गरिरहेछन्, विभिन्न कमजोरीहरू पनि छन्, समस्याहरू पनि छन्। सँगसँगै लोकतन्त्रले को कारणले गर्दाखेरि संसारमा चाहिँ समाजको विकास भएको छ, मान्छे सचेत भइरहेछन्, देशको विकास पनि भइरहेछ। त्यसो भएर सकारात्मक कुरालाई पनि हामीले देख्नुपर्छ, कमजोरीलाई पनि देख्नुपर्छ। दुवै कुरालाई, खालि गल्ती कमजोरी मात्रै देख्ने, समस्या मात्रै देख्ने, केही पनि भएको छैन भन्ने कुरा पनि त्यो गलत कुरा हो। होइन, सबै ठिक छ, ठिकठाक छ सबै भनेर बुझ्नु पनि गलत कुरा हो। कमजोरी सच्याउने हो, राम्रा कुराको उपलब्धिलाई रक्षा गर्ने हो, त्यही अनुसार अगाडि बढ्ने हो। हामीभित्र हाम्रो देशमा अब समाज पछौटे छ, त्यसको प्रभाव पनि परेको छ। त्यसो भएको हुनाले हामीले आफूलाई सुदृढ गर्दै, व्यवस्थित गर्दै, सच्याउँदै, कमी कमजोरीहरूलाई चाहिँ बाट शिक्षा लिँदै अगाडि बढ्नुपर्छ। त्यही हो लोकतन्त्रको चरित्रै, त्यही हो।
होइन, अनेक गरिन्छ, सरकारलाई पुरै अवधि लगिन्छ, पार्टी फुटाइन्छ भनेर प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। जसमा मैले फुटाएको भनेर भन्नुभयो खुल्लम खुल्ला सार्वजनिक रूपमा।
होइन होइन होइन, कसैले फुटाएको छैन, भन्नुभएको छैन, अनावश्यक मलाई दोष दिएका छन्।
होइन, प्रधानमन्त्रीले सिन्धुलीमा पुगेर भन्नुभयो होइन, सिन्धुलीमा पुगेर उहाँको आवाज सुन्नुहोस् न, बाहिर आइसकेको छ।
हेर्नुहोस् न भिजुअल।
है, कसैले फुटाएको होइन, आफै फुट्या आन्तरिक कारणले। कसैले फुटाएर फुट्ने हुन्छ? आफ्नै आन्तरिक कारण, आन्तरिक अन्तर्विरोधको कारणले फुट्या हो। त्यहाँ मिल्न सकेनन्, आपसमा मिलेर बस्न सकेनन्, छुट्टिए। यस्तै हो।
होइन, सत्ता टिकाउन प्रधानमन्त्रीले पार्टी फुटाएको कुरा बताउनु भयो।
अर्काले फुटाएर फुट्छ। अब त्यत्रो पार्टी, त्यत्रा पुराना नेताहरू, काम गरेका नेताहरू चाहिँ कसैले ल फुट भन्ने फुट्ने, जुट भन्ने जुट्ने हुन्छ। आफ्नो आन्तरिक उपेन्द्रजीले आफ्नो पार्टी मिलाउन सक्नु भएन, अब अशोकजीहरू उपेन्द्रजीहरू मिलेर बस्न सक्नु भएन, अलग हुनुभयो। कसैले फुटाएको पनि होइन, उहाँहरू आफ्नो कारणले, आन्तरिक कारणले फुट्या हो त्यो।
अब 7 दिनमा 3 टुक्रा भयो जसपा,
अब अनेक टुक्रा हुन्छ नि त, मिलाउन नसकेपछि, नजानेपछि। कतिपय नेतृत्वसित त्यो सिप हुनु पर्यो, कला हुनु पर्यो, त्यो सहनशीलता हुनु पर्यो, त्यो विशाल हृदय हुनु पर्यो, यो पार्टीलाई मिलाएर लैजाने, सबैलाई मिलाएर लैजान सक्ने क्षमता हुनु पर्यो। अब क्षमता भएन भने लफालिङ्ग हुन्छ, भद्रगोल हुन्छ। नेतृत्वमा त्यो खुबी हुनु पर्यो क्या, हरेक पार्टीमा मिलाएर लान सक्ने क्षमता हुनु पर्यो।
त्यो क्षमता नेतृत्वमा छैन होइन। पछिल्लो समय सबै पार्टी चुके,
भएन देखिए, अब त्यो कमजोरी नै भएर त फुट्छ नि, आफै किन फुट्छ त आखिर?
सबै पार्टी फुट्या फुटेछ
मिलाउन नसक्ने, मिलाएर जानु नसक्ने त्यो कमजोरी चाहिँ सच्याउनु पर्यो नि, आत्मसमीक्षा गर्नु पर्यो हरेक ठाउँको नेतृत्वले। अब त्यहाँ चाहिँ उपेन्द्रजीले मिलाएर लान सक्नु भएन। अध्यक्ष, पार्टीको अध्यक्ष भनेको त गार्जियन हो, मिलाएर लाग्न सक्, त्यसको मुख्य नेतृत्व, मुख्य भूमिका त अध्यक्षको हुन्छ नि।
होइन। बल्ल निर्माण चरणमा छ नि, एमसिसी पुगेको छ। अब एमसिसीको कुरा गर्दाखेरि सङ्कटमा छ एमसिसी
अब त्यो सङ्कटमा छ, त्यसलाई समाधान गर्नु पर्यो चाँडै, यो यसको समीक्षा गर्नु पर्यो, कहाँ कहाँ हो समस्या, के हो, के विषयमा हो। अब त्यो समस्या छ भनेर बसेर हुन्न, सरकारले यसमा चाहिँ स्टेप चाल्नुपर्छ। अब
होइन, सरकारले स्टेप चाल्नै सकेन,
सक्नु पर्यो नि, सरकार बनेपछि काम गर्न सक्नु पर्यो।
कामै गर्न सकेन, डेलिभरी दिनै सकेन नि, समस्या।
गरिरहेछन् डेलिभरी, विभिन्न राम्रा कामहरू भइरहेछन् नि, यो सरकार बनेपछि निकै राम्रो कामहरू भइरहेछन्, हुँदैछन्, राम्रो सुरुवात हुँदैछ। अब एमसिसीमा समस्या छ भने त्यो पनि कसरी हल गर्ने गर्दैछ सरकारले, त्यसबारेमा पनि सोच्दैछ।
अब सरकारको छ नीति र कार्यक्रम आउँदैछ जेठ 1मा, कस्तो कार्यक्रम आउला
हजुर, एक गते अब नीति कार्यक्रम आउँदैछ, त्यो राम्रो आउँछ, सुन्दर आउँछ देश र जनताको हितमा। अब त्यसलाई पर्याप्त मात्रामा संसदमा छलफल गरेर, बहस गरेर यसलाई चाहिँ राम्रो बनाएर लैजानुपर्छ। खालि राम्रो नीति पास गरेर मात्रै पनि हुँदैन, कार्यक्रम र नीति त राम्रो हुन्छ, तर त्यसलाई कार्यान्वयन गर्ने सवालमा समस्या छ हाम्रो। फेरि त्यसमा डेलिभरी दिने कुरामा समस्या छ जनतालाई।
होइन। अब काठमाडौँ पनि अस्तव्यस्त भयो, अव्यवस्थित भयो, तपाईँलाई थाहा छ। निर्माण कार्य त भइराखेको छ, यात्रुलाई सास्ती नै सास्ती, व्यापार चौपट भनेर व्यापारीहरू रोइरहेछन्, कराइरहेछन्, हिलाम्बे छ।
समस्या पनि छन्, समाधान पनि हुन्छ, समाधान पनि हुँदैछ, राम्रो पनि काम हुँदैछ। काठमाडौँमा पनि राम्रा कामहरू पनि हुँदैछ, कमजोरीहरू पनि छन्। अब काम तीव्र रूपमा हुन सकिरहेको छैन, जति जुन रफ्तारमा काम हुनुपर्ने हो त्यो चाहिँ सबै ठाउँमा त्यस्तै छ। तर निरन्तर सबै ठाउँमा कामहरू त केही न केही भइरहेछ नि, अगाडि बढिरहेछ।
अब नयाँ गठबन्धन बनाउनुपर्छ, कङ्ग्रेस एमाले मिल्नुपर्छ राजनीतिक स्थायित्वको लागि
त्यो हुँदैन, त्यो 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 असम्भव, त्यो हुँदैन, त्यो बाटो लाग्नु हुँदैन। अब प्रमुख प्रतिपक्षी र जुन दलहरू आपसमा मुख्य प्रतिस्पर्धी छन् तिनीहरू नै सरकार बनाएपछि के हुन्छ? त्योभन्दा ठुलो गाई त के हुन्छ? त्यो बाटोमा लाग्दैन, त्यो बाटोमा लाग्नुहुन्न, हामी त्यो बाटो लाग्दैनौँ। त्यो हल्ला मात्रै हो, त्यो हल्लाको पछि नलाग्नु तपाईँ पनि।
होइन। काङ्ग्रेस र एमाले मिलेर जान सक्दैन, विगतमा मिलेको होइन।
कसले भन्छ त्यस्तो हुँदैन, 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 मिल्दैन। काङ्ग्रेस एमाले भनेको मुख्य प्रतिस्पर्धी पार्टीहरू हुन्। अब दुइटै मुख्य प्रतिस्पर्धी पार्टी सरकारमा बस्ने हो भने अपोजिसन कमजोर हुँदैन, विपक्षी कमजोर हुन्छ। विपक्षी कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। अहिले काङ्ग्रेस विपक्षीमा उसले राम्रोसँग चाहिँ अहिले सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सोच्नुपर्छ। हरेक कुरामा चाहिँ हल अड्काउने खालको काम गर्नुहुन्न। त्यसो भएर चाहिँ काङ्ग्रेस प्रतिपक्षमै बसेर 84को चुनाव चाहिँ प्रतिपक्षमै बसेर काङ्ग्रेस चुनाव लड्नुपर्छ। अब जनताले जितायो भने फेरि सरकारमा आउने, नभए प्रतिपक्षमा बस्ने, त्यही गर्नुपर्छ। काङ्ग्रेस पनि धेरै हतारिनु हुँदैन।
होइन, तर पनि त संविधान संशोधनको लागि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ, बहुमत ल्याउनको लागि दलहरू मिल्नु पर्यो नि त।
संशोधन गर्नु त छलफल गरौँ, कहाँनिर संशोधन गर्नुपर्ने हो, व्यापक छलफल बहस त्यो त गर्दै राखेको हुन्छ नि। प्रतिपक्षमा बसेर पनि त यदि आवश्यक भयो भने त संशोधनमा जाने कुरा यदि जरुरी छ भने गर्ने हो। तर अहिले संशोधन गर्नेतिर लाग्नुभन्दा पनि मुख्य रूपमा संविधानलाई कार्यान्वयन गर्नेतिर लाग्नु पर्यो क्या। खालि संशोधन भन्ने फेरि गिजोल्ने, अर्काले के भन्छ अर्कोले के भन्छ गर्दा गर्दै द्वन्द्व बढ्ने स्थिति आउँछ। अहिले संशोधनको कुरा प्रमुख होइन, अहिले संविधानमा भएका कुरालाई राम्रोसँग लागू गर्ने कुरा गरौँ। जे भएको छ त्यसलाई लागू गर्न नसक्ने, नजान्ने, अनि त्यसपछि संशोधन संशोधन खालि चाहिँ यस्तै कुरा गरेर मात्रै चाहिँ द्वन्द्व बढाएर मात्रै लग्ने कुरा हुँदैन। त्यसो भएर संविधानमा भएका कुरालाई राम्रोसँग कार्यान्वयन गर्ने कुरामा जोड दिउँ, अहिले ध्यान त्यसमा केन्द्रित गर्नुपर्छ अहिले।
होइन, तर पनि त काङ्ग्रेसका नेताहरूले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरिसके। डाक्टर शेखर कोइराला र केपी शर्मा ओलीको बिचमा वार्ताहरू लगातार भइराखेको छ।
होइन, त्यस्ता कुराको पछाडि लाग्दैन। अब सरकार यो बनिसकेको छ भने यसैलाई 84सम्म टिकाउनुपर्छ, चलाउनुपर्छ, राम्रो काम गरेर देखाउनुपर्छ। बारम्बारको अस्थिरता, नेकपा एमाले बारम्बारको अस्थिरताको कारक बन्न सक्दैन, बन्नु हुँदैन। अब यो धेरै घुम्ती मोड पार गर्दै अब यो सरकारमा आइपुगेको छ भने यसलाई टिकाएर राम्रोसँग परिणाम दिने गरी काम गर्नुपर्छ। अब अर्को धन्दामा लाग्नु हुँदैन कोही पनि। फेरि
होइन, समस्या छ नि, यो गठबन्धनमा भत्किन सक्छ, बहुमत पुर्याउनको लागि गाह्रो छ, सकस छ, सङ्कट।
किन भत्काउने? अब सङ्ख्या पुगेन, अब गठबन्धनमा बसेका दलहरू एकातिर चाहिँ लाग्दै गएर अल्पमतमा पऱ्यो भने त्यो अर्कै कुरा होला। होइन भने यो मिलाएर लाने कुरामै ध्यान केन्द्रित गर्नुपर्छ। कहाँ कसको कसलाई के गर्नुपर्ने हो, के गरेर चित्त बुझाउनु पर्ने हो, त्यो छलफल गरेर टुङ्ग्याउनु पर्छ। फेरि सरकार बनाउने, अर्को सरकार बनाउने, यस्तो अस्थिरताको खेलमा एमाले लाग्दैन। बुझ्नुहोस्।
Thank you so much Yuvrajji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद।